रबि लामिछाने र बालेन शाह वार्तामा सम्झौता नहुँदासम्म दुबैलाई बाहिर जान नदिने भन्दै सुदन गुरुङले लगाए ताला गेटमा। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन यति बेला वार्ता गरिरहेका छन्। देशको अहिलेको विषम राजनीतिक परिस्थितिको निकासका लागि उनीहरू वार्ता गरिरहेका हुन्। वार्ताको निष्कर्ष के आउला, यो आम जनताको चासोको विषय बनेको छ। वार्ता चलिरहेकै घरको बाहिर जेनजी नेता सुदन गुरुङ पनि देखिएका छन्। उनी त्यहाँ देखिएका मात्र होइनन्, सम्झौता नहुँदासम्म दुबैलाई बाहिर जान नदिने भन्दै घरको गेटमा ताला समेत लगाइदिएका छन्।
ल, हाम्रो दुईजना नेताहरू भित्र हुनुहुन्छ। जबसम्म अब दुईजनाहरू मिल्नु हुँदैन तबसम्म चाहिँ यो गेट खोलिँदैन होइन। हामी चाहिँ यहाँ ताला लगाएर राखिदिरहेको छौँ।
को को नेता दाइ?
हाम्रो मेयर साहब र हाम्रो रबि लामिछाने दुवैजनालाई होइन। हामी चाहिँ यहाँ अब गार्ड, कोही पनि भित्र छिर्दैन, कोही पनि बाहिर जाँदैन। दुबैजना थुन्दिएको मिलेर मात्र आउँछ, नत्र आउँदैन।
कुरा नमिलेसम्म यत्तिकै यत्तिकै हो दाइ?
यत्तिकै हो, दुईजना यत्तिकै हो। चाबी हामीसँग छ।
दाइले अनि साँचो लाउनु भयो भने खबर आइरहेछ त भित्र।
साँचो त हामीले बोकिसक्यो नि त।
ल ठिक छ।
भिडियोमा सुदन गुरुङ सहित थुप्रै पत्रकारहरू पनि बाहिर कुरिरहेको देखिन्छ।